यो चाहिँ डेभलपर बनाउनुको लागि हो। सुरुमा यो 7 लिटर जति अनुमानित भर्नुपर्छ। त्यसपछि यो डेभलपर काट्नुपर्छ। यो पहिला चाहिँ अलिक राम्रो खालको आउँथ्यो, अहिले अलिक डुप्लिकेटहरू बन्दैछ। यो पुरानो जमानाको चाहिँ सिस्टम हो, एक्सरे सिस्टम होइन। पहिला यो भारतमा आजभन्दा 20 शताब्दी भनौँ न, लगभग 100 वर्ष अगाडि यो यस्तो केमिकलले गर्थ्यो। अनि यहाँ यो यहाँको मेरो चाहिँ हालत यस्तै छ। डेभलपर हो यो चाहिँ। अब यहाँ यो डन्ठी रेडी गर्नु पर्ला है। यो अलिक राम्रो त ल्याउनु सिजन। सुरुमा यो सानो प्याकेटको घोल्ने, त्यसरी घोल्ने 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 लगभग होइन 10 मिनट जति घोल्नुपर्छ यो। म कमी केमिकल अब यस्तो चाहिँ यो दुर्लभ भइगयो क्या, लगभग यहाँ नेपालमा पनि छैन यो, कहीँ पनि देख्न पाइँदैन यो। लगभग यो ठुलो अवसर हो क्या यो हेर्नु पाउनु भनेको चाहिँ। यो लगभग 7 मिनट जति यो हलाएपछि दुई हातले हलाउने यसरी। यो समाउनु पर्छ एकदमै होइन, कहिले काहीँ लड्न सक्छ होइन। 7 मिनट जति यसलाई हलाउने। अघि सानो प्याकेट हालिसक्यो, अब यो ठुलो प्याकेट अब यहाँ तयार हुँदैछ। अब कैँचीले अलिक काट्नु मुस्किल हुन्छ होइन, पुरै वारपार काटेर सरर हाल्नु पर्छ यो होइन। नजिक आउनु
हस्।
ल, एकदम यो चाहिँ अब दुर्लभ खालको भनौँ न, यो एक्सरे प्रोसेसिङको एक दुर्लभ खालको हो, डार्क रुम सिस्टम भन्छ यसलाई चाहिँ होइन। यो डेभलपर हो, यसमा फिक्सर बनाइन्छ। अब यो चाहिँ पानी हो, उता बिचमा राखेको छ। अब यो घोल्ने हुन्छ होला सर्छ। यो चाहिँ पाउडर हो, यो डेभलपर हालिदिउँ पुरै खानु। सिल्भर हेलाइड ब्लेन्ड भन्छ यसलाई चाहिँ होइन। यसमा सिल्भरहरू एजिबिआरहरू हुन्छ। यहाँ ऊ पनि छ। अब यसलाई चलाउने चलाउने 10-15 मिनट चलाउनुपर्छ यसलाई। अनि पानी थपेर यसलाई भित्र राख्नुपर्छ। अर्को डन्ठी भयो, यो पनि सुरु हुन्थ्यो होइन। डन्ठी लगभग 10-15 मिनट। ठिक छ। यो चाहिँ पानी मात्रै हो, यसलाई चाहिँ म भित्र लगेर राख्दैछु। यो चाहिँ डार्क रुम हो, त्यो माथि। यो चाहिँ डार्क रुम, यसलाई चाहिँ टक्कै यहाँ राख्दैछु। अहिले यहाँ डेभलपर चाहिँ यहाँ राख्ने हो, यहाँनिर चाहिँ फिक्सर हुन्छ। अब त्यहाँ बन्दैछ डेभलपर चाहिँ, फिक्सर हो यो। अब हेर्नु पाइँदैन लगभग यहाँ पनि, अब एक वर्ष जतिमा लगभग अब डिजिटल आउने कुरो छ, त्यसपछि यो हेर्नु पाइँदैन, दुर्लभ हो। त्यही भएर हेरिराख्नु, सेयर गरिराख्नु होइन।
उतादेखि त देखि, यो साइडदेखि।
अँ सबैदेखि।
घोच्नु न टुप्पो। टुप्पो छ त सर।
टुप्पोले पनि चिन्छ यो।
टुप्पो घोच्नु न। अनि टुप्पोले नै घोच्दै लानु त सर।
यो चाहिँ अब चाहिँ म केमिकल बनाउँदैछु। यो चाहिँ फिक्सर हो। यो चाहिँ नजिक ल्याउनु त यहाँ क्यामेरा। अब यसलाई सट्टै गम्मै यहाँ हालिपठाउने, हल्लाको हल्ला गर्ने गम्मै। भाइले एकदम हल्लाइराख्नु भएको छ, हेर्नु त यहाँ। आहा, ए त्यसरी होइन, बिस्तारै। अनि एक्सरे डिपार्टमेन्टमा चाहिँ वेस्ट म्यानेजमेन्टको पनि एकदम धेरै रोल हुन्छ होइन, त्यही भएर यो चाहिँ एकदम म्यानेज गरिहाल्छ। थप्नु मात्रै यसलाई चाहिँ यहाँ अलिकति यहाँ खपेर हाल्दैछु है यसरी। अब त्यो हलाउनु पर्छ अझै 15 मिनट जति। पानी म चाहिँ अब यो डेभलपर बनाइसकेको छ, यसलाई अलिअलि भरे हलाउनु पर्छ होइन। यसलाई लाँदैछ भित्र हजुर। दुःख छ नि हजुर। यो चाहिँ अब दुर्लभ खालको चाहिँ भइसक्यो होइन, लगभग यस्तो अब बनिँदैन यो खालको केमिकल।
केमिकल सिस्टमको अब लगभग तपाईँले देख्न पाउनुहुन्न अहिले तपाईँहरूले। अब यहाँ फिक्सरमा राख्नु बाँकी छ साथीहरू। कालो आउँछ ल भाइ त्यहाँबाट। कालो। यसरी हलाउनुपर्छ, यसरी निकै बेर हलाउनुपर्छ, अनि मात्रै बन्छ कि केमिकल। यो हेर्नुहोस्, यसरी भयो भयो। म यता जान्छु, यताबाट के बनाइसकेको छौँ। अब अलिअलि बिस्तारै हलाउँदै भोलि पर्सि गर्दै गर्नुपर्छ। अब मैले यसलाई चाहिँ भित्र लगाएँ तकिया। अब यहाँ राखियो। अब चाहिँ ठ्याक्कै अब एक्सरे गरेर चाहिँ आइसकेपछि सुरुमा यसमा डुबाउने केमिकलमा। अब यो चाहिँ पुरै अँध्यारै हुनुपर्छ होइन। अब यो डुबाएपछि चाहिँ हेर्दै गर्ने, अनि इमेज फर्म भइसकेपछि फिक्सरमा राख्ने। फिक्सरमा अब नयाँ केमिकलमा त्यत्रो टाइम लाग्दैन, अब पुरानोमा अलिक टाइम लाग्छ। अब यहाँ लगभग 2 मिनट जति राखिसकेपछि पानीमा चोब्ने, निकालेर सुकाउने अनि बिरामीलाई रिफर गर्ने। ल धन्यवाद है हजुरहरूलाई।